ओके, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको कक्षामा। हजुरलाई अघि पनि हामीले फेसबुकमा र सबै कुराहरू हामीले पोस्टमा पनि पोस्ट गरिसकेका छौँ फेसबुकमा। हजुरको चाहिँ आजदेखि हाम्रो राष्ट्रिय वाणिज्य बैंकको विशेष गरी विज्ञापनलाई मध्यनजर गरेर चाहिँ हामीले वरिष्ठ सहायक सूचना प्रविधि यानि कि कम्प्युटर अपरेटरसँग चाहिँ हजुरको जुन 17वटा भ्याकेन्सी एकदमै बढी योचोटि आयो, अहिलेसम्मको हिस्ट्रीमा सबैभन्दा बढी भ्याकेन्सी खुलेकै केमा हो त भन्दा अहिले चाहिँ राष्ट्रिय वाणिज्य बैंकको पाँचौं तहको सूचना प्रविधि समूह अन्तर्गतको कम्प्युटर अपरेटरमा हजुरको भ्याकेन्सी खुलेको छ। एकदमै राम्रो नम्बर अफ भ्याकेन्सी हो। त्यो कारणले गर्दा धेरै टपिकहरू हजुर जो जो इन्जिनियर पढ्ने होइन अथवा BCA, BIT, BE computer, BE electronic सबैजनाले जतिले ब्याचलर सकेर अथवा इन्जिनियरिङमा अथवा आइटीसँग रिलेटेड कुनै पनि उसमा तपाईँहरूले ब्याचलर सक्नु भएको छ भने तपाईँहरूले के गर्नु सक्नुहुन्छ, यसमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै बढी भ्याकेन्सी खुलेको छ। अब आज हामीले सुरु गर्छौँ। सम्पूर्ण साथीहरूलाई उडान शैक्षिक केन्द्रमा स्वागत छ र म सन्दीप पोखरेल। हजुरलाई पनि मैले विशेष गरी मेरो चाहिँ टपिकमा चाहिँ के हो त भन्दा सूचना तथा सञ्चार प्रविधि खण्ड यानि कि कम्प्युटर नलेज एन्ड आइटीको बारेमा मैले सहजीकरण गर्छु। हामीले दुईटा टपिकहरू पढ्नुपर्छ, एउटा ब्याङ्किङको टपिक, एउटा आइसिटीको टपिक। ब्याङ्किङको टपिक पढाउने सरहरू अर्कै हुनुहुन्छ र मैले चाहिँ हजुरलाई बिल्कुल कम्प्युटरको मात्रै टपिक हेर्छु। हजुरलाई चाहिँ ब्याङ्किङ अर्गनाइजेसनल म्यानेजमेन्टका जुन कुराहरू छन् त्यो अर्को सरले अथवा अरू सरहरूले जो ब्याङ्ककै पढाउनुहुन्छ उडान शैक्षिक केन्द्रमा, विशेष गरी उडान शैक्षिक केन्द्रमा बिल्कुल तयारी हामीले के का लागि भन्दा ब्याङ्किङको लागि। यहाँ राष्ट्र वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेडको चौथो, पाँचौँ, छैटौँ सबै तहको कक्षा प्लस अब हामीले के पनि सुरु गर्दैछौँ, सूचना प्रविधिसँग चाहिँ हाम्रो जुन समूह अन्तर्गतको कम्प्युटर अपरेटरको विज्ञापन खुलेको छ त्यही मध्यनजर गरेर हामीले कक्षा सञ्चालन गरिसकेको छौँ आजदेखि। र साथीहरूलाई अब हामीले थोरै यसको चाहिँ हेरौँ है त, हामीले कसरी एप्लाई गर्न सकिन्छ, के के कुरा पढ्नुपर्छ, कसको योग्यता कति हो, कसले इक्जाम दिन पाउँछ। पहिला चाहिँ आज हामी ओरिएन्टेसन क्लासमा आज हामीले धेरै पढ्दैनौँ, आज जस्ट हामीले पाठ्यक्रमको बुझ्छौँ, त्यस पछाडि अरू टपिकहरू के के छ त त्यो सबै कुराहरू बुझिसकेपछि मात्रै हामी कन्टेन्ट चाहिँ भोलि पर्सि जुन हाम्रो औपचारिक रूपमा आज बिल्कुल हाम्रो कक्षा आज मात्रै सुरु गरे है। आज फर्स्ट डे हो ओरिएन्टेसन, भ्याकेन्सी खुलेको पनि 2 दिन 3 दिन भयो। हजुरलाई 3 महिना 4 महिना मजाले तपाईँहरूले तयारी गर्ने समय पाउनुहुन्छ। मिनिमम 2.5 महिना त तपाईँहरूलाई आरबिबी अथवा लोकसेवाले तपाईँहरूलाई प्रोभाइड गर्छन् इक्जाम प्रिपेरेसनको लागि। र हजुर बिल्कुल इन्जिनियरिङ गरेको अथवा कम्प्युटर पढेको साथीहरूलाई पनि खासै गाह्रो टपिकहरू छैन। अलिकति हजुरले यता ब्याङ्किङको टपिक अलिक बढी मेहनत गर्नुभयो र कम्प्युटरका केही कुराहरू अझै अलिक पहिला पढे जस्तै ढङ्गबाट चाहिँ फेरि अलिक हुँदैन। जस्तो हजुरले एकाडेमिक तरिकाले जुन पढ्नुहुन्छ नि, जस्तो कलेज वेमा होइन, कलेजमा हामीले semester wise first semester second semester गर्दै जस्तो एउटा सब्जेक्ट डिजिटल लजिक भन्ने मानौ, तपाईँले एउटा इलेक्ट्रोनिक जस्तो कम्प्युटर आर्किटेक्चर एन्ड अर्गनाइजेसन भन्ने एउटा फुल बुकै पढ्नुभयो होला एउटा सेमिस्टरमा होइन, सेकेन्ड थर्ड कुन सेमिस्टर थर्डमा होला सायद हो, त्यो फुल बुक पढ्नुभयो। तर अब यहाँ चाहिँ फुल बुक होइन, तर त्योसँग सम्बन्धित सबै कुराहरू पढ्नुपर्छ, तर के गर्ने छोटो समयमा। त्यही भएर लोकसेवाले के नै हो त भन्दा हजुरलाई धेरै कन्टेन्ट छोटो समयमा तयारी गरेर तपाईँहरूको इक्जाम लिनको लागि यस्तो पाठ्यक्रम बनाएको हुन्छ। त्यही भएर हजुरहरूले पनि अब एकाडेमिक तरिकाले पढ्ने होइन, लोकसेवा फर्मेटमा पढ्नुपर्छ। लोकसेवा फर्मेटमा कलेजको यता युनिभर्सिटीको जस्तो एक एकवटा टपिक सबै एक एकवटा च्याप्टर, एउटै च्याप्टरलाई 15 दिन 16 दिन हुँदैन, एउटा च्याप्टर 5 दिन 6 दिन 7 दिनमा चाहिँ हाम्रो मजाले टपिक सक्नुपर्छ है। त्यो कारणले गर्दा हजुरले चाहिँ अब जस्तो हजुर धेरैजना त अब सूचना प्रविधिमा अहिले के अरे छ तपाईँहरू जोइन हुँदै हुन्छ भने धेरैजनाले लोकसेवा फर्मेटमा इक्जाम दिनु नै भएको हुँदैन। तर हजुरले अलिकति लोकसेवा फर्मेटमा जानको लागि अलिकति बढी मेहनत गर्नुपर्छ, जुन चाहिँ विशेष गरी हजुरलाई मैले त्यो सहजीकरण पनि गर्छु, टपिक अन्तर्गतका कस्ता कस्ता कन्टेन्टहरू कसरी पढ्न सकिन्छ, कस्तो कन्टेन्ट आउँछ, कस्ता क्वेसनहरू हामीले अब पहिलाका क्वेसनहरू पनि हेर्नुपर्छ। अब सिलेबस चाहिँ यो अहिले नयाँ सिलेबस हो होइन, अहिले नयाँ सिलेबस भनेको 2-3 वर्ष चेन्ज चाहिँ भयो, त्यस पछाडि इक्जाम त्यसरी भइसकेको छैन। नेपाल बैंक लिमिटेडतिर चाहिँ भएको छ तर राष्ट्र वाणिज्य बैंकमा भएको छैन। त्यही भएर हामीले के गर्छौँ भन्दा पहिलाका क्वेसनहरूको रिफरेन्स पनि लिन्छौँ अनि त्यही अनुसारको कन्टेन्टहरू पनि पढ्छौँ। तर अब कम्प्युटरमा फेरि नयाँ सिलेबस आयो भनेर होइन, सबै टपिक एउटै हुन्, अलिकति त्यो कन्टेन्टको फर्मेट मात्रै चेन्ज हुन्छ, तर पढ्ने टपिक सबैमा के हो त सिमिलर हो। त्यही भएर क्वेसन त्यहाँ जस्तो कन्टेन्ट थियो पहिला त्यसकै रेफरेन्समा पनि हामी पढ्छौँ। अब थोरै हामीले हेरौँ है त, हाम्रो टपिक अन्तर्गतको जस्तो शैक्षिक योग्यता चाहिँ कसले दिन पाउने त भन्दाखेरि कमेन्ट गर्ने है। केही समस्या भयो हजुरलाई, कसैलाई केही समस्याहरू छ यो टपिकसँग सम्बन्धित, लोकसेवाको फर्मेटमा अझै टपिक केही केही आफूले नआउने कुराहरू छन् होइन, कन्फ्युजिङ कुराहरू छन् भने सोध्न सक्नुहुन्छ, कमेन्ट गर्ने। जस अन्तर्गत योग्यता चाहिँ सुन्नुहोस् है, के भनेको छ भन्दाखेरि त मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विज्ञान है, उसले दिएको अनुसार मान्यता शिक्षण संस्थाबाट कम्प्युटर विज्ञान सूचना प्रविधि, ल कम्प्युटर विज्ञान सूचना प्रविधि वा सम्बन्धित विषयमा स्नातक तह ब्याचलर डिग्री उत्तीर्ण गरेको हुनुपर्छ। अब यहाँ चाहिँ इन्जिनियरिङ हुनुपर्छ भन्ने छैन है। यहाँ हजुरहरूले दिन पाउने के के त भन्दा हेर्ने है, यहाँ दिन पाउने चाहिँ को कसले हो त भन्दा जस्तो हजुरहरूले मानौ ल एउटा बी, हामीले नेपालको केसमा बी कम्प्युटर है, अनि त्यस पछाडि अर्को B electronics and communication engineering, सुन्नुहोस् है कसले दिन पाउँछ, BIT, BSc CSIT IT, त्यस पछाडि अर्को BIT, त्यस पछाडि BCA, मास्टरले त पाइहाल्यो है, त्यो let it be, मास्टरको कुरै नगरौँ, ब्याचलरसम्मको कुरा गरौँ है, BCA, त्यस पछाडि BCIS है, BCIS यो पोखरा युनिभर्सिटी अन्तर्गतको टपिक छ। बी अब फर्मल क्लास आज ओरिएन्टेसन हो, भोलिदेखि त फर्मल क्लास सुरु गरिहाल्छौँ। धेरै टाइमको किन भन्दा कन्टेन्ट धेरै पढ्नु छ, हामीले बेलैदेखि क्लास सुरु गरिहाल्छौँ। किन भन्दा हजुरलाई कस्तो हो भन्दा पढ्न त पढ्ने, लास्टमा गुटुटु सिलेबस गर्ने गरी होइन, हजुरलाई कम्प्लिट 2.5 महिना 3 महिनासम्ममा जुन कोर्स हजुरले मजाले पढ्नुपर्छ त्यो सबै टपिक हजुरले फेरि यता कम्प्युटरको मात्रै पढ्ने होइन, अर्को टपिकको पनि पढ्नुहुन्छ सँगसँगै तपाईँहरूले। अहिले म त्यो पनि बताउँला, अहिले let it be एकछिन गरौँ है। जसमा हेर्ने त B computer, B electronic communication engineering, BIT, BSc CSIT, BIT, BCA, BCIS सबैले हजुरले के गर्न पाउनुहुन्छ, दिन पाउनुहुन्छ। बुझ्नुभयो कि भएन है, दिन पाइन्छ सबैले। ल बिआइएमले म्यानेजमेन्ट, बिआइएम इन्जिनियरिङको टपिक पढ्नुपर्छ कि पर्दैन? बिआइएममा बिजनेस इन म्यानेजमेन्ट मिल्दैन होला है बिआइएमले चाहिँ। ल बी कम्प्युटरले पायो, बिसी अगाडि बी लाग्यो भने त्यो आफै त्यो लागिहाल्छ, त्यो इन्जिनियरिङ भइहाल्यो। अब टियु अन्तर्गतको बिसिएसआइटी, अहिले बिसिए त सबै युनिभर्सिटीमै हुन्छ, बिसिआइएस भनेको पोखरा युनिभर्सिटीको अन्तर्गतको, बिआइटी हजुरको पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गतको होइन हो। यी कुराहरू कम्प्युटर अफिसरमा पाइन्छ सर, पाइन्छ पाइन्छ। अब यता चाहिँ एमई, अब एमई भइहाल्यो, मास्टर त पाइहाल्यो, प्लस टूले पाउँदैन। कसले पाउँदैन? प्लस टूमा अहिले धेरैजनाले कम्प्युटर साइन्स पनि लिएको हुन्छ, तर प्लस टूले पाउँदैन है। हजुरले कम्प्युटरसँग रिलेटेड कुनै पनि ब्याचलर डिग्री लिनु भएको छ भने BE computer, BE electronic communication engineering, BE सिभिलले पाउँदैन है, फेरि बी सिभिल पाउँदैन, सिभिलले पाउँदैन, कम्प्युटरसँग रिलेटेड हुनु पर्यो। बिआइटीले पायो, बिएससी सोसाइटीले पायो, बिआइटीले पायो, बिसिएले पायो, बिसिआइएसले पायो। ल बिआइएमको चाहिँ म बुझाउँला ल, म अलिकति कन्फ्युजिङ भएँ, बिआइएमको हेरौँला है त, म बुझ्छु, ठिक छ। ल अब यति कुरा चाहिँ बुझ्यो, कसले दिन पाउँछ कसले दिन पाउँदैन बुझ्यो कि बुझेन है? भयो, ओके। अब यहाँसम्म हामीले अब त्यसै गरी अर्को छ उमेर हद। अब मैले धेरै त उनी गर्नु परेन, 18 वर्ष पुरा भई 35 वर्षसम्म कसले 35 वर्षसम्म चाहिँ के रहेछ, लाइसेन्स चाहिँदैन, लाइसेन्स चाहिँदैन है। हजुरले कम पढ्नु भएको छ भने, ब्याचलर पढाएको छ, नो प्रब्लम। लाइसेन्स इन्जिनियरिङको अनि नेपाल इन्जिनियरिङ काउन्सिलको हजुरको लाइसेन्स चाहिँदैन है, चाहिँदैन। हजुरले डाइरेक्ट उ गर्न मिल्छ, पढिसकेपछि सर्टिफिकेट हुनु पर्यो मजाले। सफ्टवेयर इन्जिनियरिङ पाउँछ है, बिइएससी सफ्टवेयर इन्जिनियरिङले पनि पाउँछ, बिइएससी ब्याचलर इन सफ्टवेयर इन्जिनियरिङले पनि पाउँछ, पोखरा युनिभर्सिटीको अन्तर्गतको ब्याचलर इन सफ्टवेयर इन्जिनियरिङले पनि पाउँछ।
ल, यहाँसम्म चाहिँ हामीले के गर्यौँ, मैले कसले दिन पाउने भयो है। अब बोइजले ल 18 वर्ष पुरा नभई 35 वर्षसम्म, लेडिजले अपङ्गताले कति 40 वर्षसम्म दिन पाइयो भने है। ठिक छ, पाउँछ पाउँछ, मजाले पाउँछ है। ल ठिक छ, ल ओके। अब हामीले हेर्ने लिखित परीक्षा। अब यो टपिक भनेको चाहिँ हजुरको राष्ट्रिय वाणिज्य बैंक अन्तर्गतको हजुरको चाहिँ टपिक भनेको दुइटै एमसिक्यू बेसमा पनि हुन्छ र अर्को सब्जेक्टिभ, दुइटै तरिकाको इक्जाम हुन्छ। जस्तो लिखित परीक्षाको माध्यम अब तपाईँहरूले के केमा लेख्न पाइन्छ, मैले सर एकचोटि हेरौँ है। लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै। हजुरले स्क्रिप्टमा चाहिँ म नेपालीबाट लेख्छु भन्न पनि पाइन्छ, होइन म इङ्ग्लिसबाट लेख्छु भन्न पनि पाइन्छ, कहिलेकाहीँ इङ्ग्लिस नेपाली दुइटै मिसाएर लेख्छु भन्न पनि पाइन्छ। त्यही भएर भाषा ल्याङ्ग्वेजले कुनै पनि फरक पार्दैन। हजुरलाई मैले चाहिँ नेपाली मात्रै आउँछ, म नेपालीमा मात्रै लेख्छु भने नो प्रब्लम, इङ्ग्लिसमा आउँछ इङ्ग्लिसमा मात्रै लेख्छु भने पनि नो प्रब्लम, कहिलेकाहीँ नेपाली इङ्ग्लिस दुइटै मिसाएर लेख्छु भन्न पनि पाइयो। तर हेर्ने कन्टेन्ट राम्रो हुनु पर्यो, भाषाले केही फरक पर्दैन, नो प्रब्लम। तर कम्प्युटरको नर्मली हजुरलाई लेख्न अलिकति असहज चाहिँ हुन्छ, किन भन्दा हजुरको धेरै टेक्निकल टर्महरू पढ्नुपर्छ कम्प्युटरका, त्यो टेक्निकल टर्महरू नेपालीमा लेख्न अलिक असहज हुन्छ। तर मिहिनेत गर्न सक्नेलाई खासै गाह्रो हुँदैन र त्यो मार्क्स काटिने भन्ने चाहिँ हुँदैन है। नेपालीमा लेख्दा मार्क्स काटिने, इङ्ग्लिसमा लेख्दा मार्क्स आउने भन्ने चाहिँ होइन हजुरको है। इङ्ग्लिसमा लेख्ने भन्ने मार्क्स त्यस्तो हुँदैन। बिबिएसले पाउँदैन, बिबिएसले पाउँदैन है, बिबिएसले। ल, प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टै छुट्टै, पहिलो परीक्षा फर्स्ट पेपर बेग्लै हुन्छ, सेकेन्ड पेपर बेग्लै हुन्छ है, एउटा बुझ्नु पर्यो। अर्को त्यसै गरी लिखित परीक्षामा सोधिने प्रश्न सङ्ख्या र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा तोकिएको अनुसार हुनेछ। पाठ्यक्रममा जे तोकिएको छ, पाठ्यक्रममा जतिवटा प्रश्न सङ्ख्या आउँछ भनेको छ, जतिवटा प्रश्नको अङ्कभार छ त्यही कुरा आउने भयो। वस्तुगत बहु मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा गलत उत्तर बापत 20%, जस्तो हजुरले एउटा क्वेसन मिस्टेक गर्नुभयो, रङ गर्नुभयो भने तपाईँकोबाट कति -20% चाहिँ तपाईँको के हुन्छ, काटिन्छ। जस्तो तपाईँले एउटा क्वेसन राइट गर्नुभएको छ 2 मार्क्स 1 मार्क्सको होइन, तर तपाईँले अर्को क्वेसन बिगार्नु भने 1 माइनस 20% हुन्छ, बुझ्नुभयो नि। अर्को क्वेसन बिगार्ने नेगेटिभ मार्किङ भन्छ। हजुरले एउटा नेगेटिभ एउटा मिस्टेक गर्दा 20% तपाईँको के हुन्छ, काटिन्छ। तर होइन म मार्क्सै गर्दिनँ, टिक लाउनु भएन भने त्यसले के हुँदैन, क्वेसन छोडियो अथवा टिक लाइएन भने चाहिँ यो 20% काटिँदैन है। के क्वेसन छोड्नु भयो भने काटिँदैन, तर क्वेसन नछोडेर त्यसलाई तपाईँले मिस्टेक एन्सर लेख्नुभयो अथवा मिस्टेक पोइन्ट चोइस गर्नुभयो भने तपाईँको 20% काटिन्छ। वस्तुगत परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर एबिसिडीमा ध्यान दिने है। यहाँ जहिले पनि विद्यार्थीले बिगारे हुन्छ, यहाँ हेर्ने उत्तर पुस्तिकै रद्द हुन्छ। तपाईँले कहिले पनि एबिसिडीमा होइन, जहिले पनि केमा याद गर्ने, एबिसिडीमा याद गर्ने। यो एबिसिडी यस्तो तरिकाले गइयो, यस्तो तरिकाले फलो गरियो भने तपाईँको कपी नै के हुन्छ, रद्द हुन्छ। रद्द किन हुन्छ भन्दा उसले बनाएको के रहेछ, उसले बनाएको मार्कसिटको है, उसले जुन ओएमआर सिट बनाउँछ नि होइन, ओएमआर सिट त सफ्टवेयर सिस्टमले रिडिङ गर्ने हो। त्यो रिडिङ गर्दा उसले स्मल लेटरको सफ्टवेयर सिस्टममा रिडिङ गर्ने राखेको हुँदैन, क्यापिटलमा मात्रै राखेको हुन्छ। अब हजुर धेरैजना सफ्टवेयर बनाउने मान्छे पनि यहाँ हुन्छ होला। ल, जस अन्तर्गतको अब बहुल प्रश्नहरू कुनै प्रकार क्यालकुलेटर प्रयोग गर्न पाइँदैन। विषयगत प्रश्नको हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्न दुई वा दुईभन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत दुईवटा बढी टिप्पणीमा सोध्ने भनेको एउटा लङ क्वेसनलाई पनि विभिन्न भागमा विभाजन गर्न सकिन्छ। विषयगत प्रश्न हुने पत्र विषयका प्रत्येक खण्डका लागि छुट्टै छुट्टै उत्तर पुस्तिका हुनेछन्। जस्तो सबै खण्डको बेग्लै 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 हजुरलाई के रहेछ उत्तर पुस्तिका आउँछ, पेपर आउँछ। यस पाठ्यक्रमको योजना अन्तर्गत यी कुराहरू सबै छन् है। यो पाठ्यक्रम चाहिँ कहिलेदेखि भन्दा 82/9/17 बाट लागू गरिएको नयाँ पाठ्यक्रम। पहिला अर्को पाठ्यक्रम थियो है, पहिला अर्को पाठ्यक्रम थियो, त्यसलाई परिमार्जित गरेर चाहिँ 82/9/17मा चाहिँ नयाँ पाठ्यक्रम के गरिएको छ, जारी गरिएको छ भने। अब सिलेबसमा हामीले टपिक के के पढ्नुपर्छ हेर्ने है, सिलेबस अन्तर्गत हामीले पढ्ने टपिकहरू चाहिँ के के हो त भनेर। अब सिलेबसमा हामीले पढ्ने टपिक हेर्ने त क्लास अब मर्निङ इभिनिङ दुइटै हुनसक्छ है, दुइटै। ल, अब राष्ट्रिय वाणिज्य बैंक लिमिटेड तह 5 वरिष्ठ सहायक सूचना प्रविधि प्रशासन सेवा सूचना प्रविधि समूह खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रममा कतिवटा चरणको परीक्षा हुन्छ? दुईटा, एउटा लिखित परीक्षा हुन्छ, अर्को अन्तर्वार्ता हुन्छ। लिखित परीक्षा 200 पूर्णाङ्कको अनि तपाईँको अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्कको गरेर टोटल हजुरको कति हो त? 230 पूर्णाङ्क हो भनिन्छ है। बुझ्नुभयो कि भएन है? क्लास इभिनिङ अथवा मर्निङ जतिखेर पनि हुनसक्छ ल। अब सकेसम्म इभिनिङमै हुन्छ, इभिनिङै हजुरको मैले चाहिँ सकेसम्म हजुरलाई इभिनिङमै पढाउँछु। कम्प्युटरको पार्ट मैले हजुरलाई 100 मार्क्सको कम्प्युटरको पार्ट पढाउने हो है। ब्याङ्किङ अर्को पार्ट पनि छुट्टै पढाइ हुन्छ, कम्प्युटरको पार्ट पनि छुट्टै पढाइ हुन्छ। हजुरले दुइटै पेपर कम्प्युटरको पनि उता अर्गनाइजेसनल म्यानेजमेन्टको पनि दुइटैको टपिक पढ्न पाउनुहुन्छ। क्लास लिइसकेपछि ढुक्क हुने नोट, पिडिएफ नोट पाउनुहुन्छ, सबै कन्टेन्ट हजुरले चाहिने जति स्रोतहरू सबै प्राप्त गर्नुहुन्छ। ल, 230 पूर्णाङ्कको कम्प्लिट फुल मार्क्स भनेको हाम्रो कति हो त? 230 मार्क्स हो। बुझ्नुभयो नि? एउटा कति फर्स्ट पेपर, एउटा प्रथम चरणले हुन्छ, अर्को द्वितीय चरण। प्रथम चरण लिखित परीक्षा के हुने भयो एउटा, अनि अर्को द्वितीय चरणमा चाहिँ अर्को इन्टरभ्यू हुने। भनेपछि हजुरले लिखित परीक्षा सम्पूर्ण पुगेपछि तपाईँको नाम निस्केपछि पास भएपछि अनि तपाईँ केमा द्वितीय चरण अन्तर्वार्तामा तपाईँले जान पाउनुहुन्छ। भनेपछि 230 पूर्णाङ्कको कुरा भयो। अब त्यसै गरी अब हेर्ने त इक्जामिनेसनको, रिटर्न इक्जामिनेसनको स्किम भनेको छ। कतिको स्लाइड ठिक छ, क्लियर छ कि छैन, देखिएको छ कि छैन क्लियर? फीको बारेमा चाहिँ सरले कुरा गर्नुहुन्छ ल, फीको बारेमा मलाई थाहा हुन्न, सरले हजुरलाई कुरा गर्नुहुन्छ है। हामीले पढ्दा सबै बोर्डमा यसरी नै पढ्ने, कहिलेकाहीँ लाइन गयो होइन, कहिलेकाहीँ इन्टरनेटको समस्या आयो भने चाहिँ मैले हजुरलाई ट्याबमै लेखेर पढाउने, लेखेरै पढाउने। कति कुरा हजुरलाई मैले स्लाइडबाट पढाउँछु, कहिलेकाहीँ लेन्दी कुराहरू स्लाइडमा हुनसक्छ होइन, सर्ट कुराहरू बुझाउने कुराहरू सबै लेखेरै पढाउन सक्छु। कहिलेकाहीँ चाहिँ अलिक लेन्दी कुरा होइन, अनि एकदम छिट्टो तरिकाले बुझाउनु पर्ने कुराहरू चाहिँ मैले स्लाइडबाट पनि पढाउँछु, कति कुराहरू लेखेर पनि पढाउँछु। दुइटै टपिक र कम्प्लिट हजुरलाई एउटा नोट पनि आउँछ हजुरलाई, ठिक छ। ल अब इन्फर्मेसन, अब टपिकमा के के छ भने एउटा अघि मैले भने नि त प्रथम चरण, अर्को द्वितीय चरण। प्रथम चरणमा लिखित परीक्षा, द्वितीय चरणमा अन्तर्वार्ता। अब प्रथम चरणमा पनि दुईटा, प्रथम चरण अन्तर्गत पनि दुईटा तरिका, एउटा प्रथम पत्र हुन्छ, अर्को द्वितीय पत्र हुन्छ, बुझ्नु है। एउटा प्रथम पत्र हुन्छ, अर्को द्वितीय पत्र हुन्छ। अब यहाँ हेर्ने त के भनेको छ भन्दाखेरि नि इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्ट, यो प्रथम पत्रभित्रको पनि दुईटा चरणमा, एउटा प्रथम र द्वितीय। प्रथम र द्वितीय मध्ये यो इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्ट भन्ने जुन छ यसबाट हजुरलाई कतिवटा भन्दा 50वटा एमसिक्यू आउँछ सुरुमा है। एमसिक्यू तपाईँलाई फर्स्ट पेपरमा कम्प्युटरबाट पहिलो प्रथम चरणको प्रथममा पहिलो फेजमा है तपाईँले आइटीबाट इन्फर्मेसन एन्ड टेक्नोलोजीबाट कतिवटा 50वटा के गर्ने हो प्रश्न सङ्ख्या तपाईँको एमसिक्यूमा आउँछ, जुन हजुरले कति मिनटमा 45 मिनटमा एउटा। अनि अर्को ब्याङ्किङ एन्ड अर्गनाइजेसनल म्यानेजमेन्ट भन्छ, जसमा यो टपिक फेरि एमसिक्यू होइन, यो टपिक के हो सब्जेक्टिभ हो, विषयगत। यसबाट हजुरलाई छोटो प्रश्न र लामो उत्तर गरेर 6वटा प्रश्न 5 अङ्कको, 2वटा प्रश्न 10 अङ्कको गरेर जम्मा कति 50 अङ्क। भनेपछि हेर्ने त पहिलो फर्स्टमा है, सुन्ने है, पहिलो फर्स्टमा इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्टबाट कति, योबाट 50वटा फर्स्ट पहिलो प्रथम चरणको फर्स्ट पार्टमा इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी म्यानेजमेन्टबाट चाहिँ तपाईँहरूलाई 50वटा एमसिक्यू आउँछ। अनि त्यस पछाडि त्यसैको अर्कोमा चाहिँ ब्याङ्किङ एन्ड अर्गनाइजेसनल म्यानेजमेन्टबाट चाहिँ तपाईँलाई विषय वस्तुगत होइन के आउँछ विषयगत छोटो उत्तर 6वटा प्रश्न, लामो उत्तर 2वटा प्रश्न गरेर 50 अङ्कको तपाईँहरूलाई के गर्ने हो यो टपिकमा। अनि अर्को चाहिँ अब कम्प्लिट द्वितीय भनेको हजुरको इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्ट यसमा है। अब information technology and same day हुन्छ, सेम इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्टमा विषयगत यो टपिकबाट छोटो उत्तर 12वटा, लामो उत्तर 4वटा गरेर जम्मा कति 100 हो, दुईटा हेर्ने त। एउटा प्रथम चरणको पहिलो फेसमा प्रथममा एमसिक्यू र सब्जेक्टिभ दुवै हुन्छ एउटा, अनि द्वितीय चरणमा इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्टमा चाहिँ फेरि यो चाहिँ विषयगत मात्रै। भनेपछि पहिलो प्रथममा के बुझ्यो भने त यहाँ हेर्ने प्रथम चरण अघि मैले देखाएको थिएँ नि, प्रथम चरणको लिखित परीक्षा र अन्तर्वार्ता, यसको पनि के हुँदैछ एउटा फर्स्ट पार्ट हुँदो रहेछ, एउटा सेकेन्ड पार्ट हुन्छ है। द्वितीय चरण भइहाल्यो होइन। प्रथम पत्रको पनि चरणको नि एउटा फर्स्ट पार्ट, अर्को सेकेन्ड पार्ट। अब जस अन्तर्गत फर्स्ट पार्ट र सेकेन्ड पार्टमा के के भयो त? ए फर्स्ट पार्ट, सरी, ल फर्स्ट पार्ट र सेकेन्ड पार्ट अन्तर्गत फर्स्टमा इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी म्यानेजमेन्टबाट के रहेछ प्रथम पत्र 50वटा एमसिक्यू, अनि त्यसमा ब्याङ्किङ एन्ड अर्गनाइजेसनल म्यानेजमेन्टबाट सब्जेक्टिभ जम्मा कतिवटा 8वटा प्रश्न आउँछ, 6वटा प्रश्न सर्ट क्वेसन 5 मार्क्सले, 2वटा प्रश्न 10 अङ्कले 20 मार्क्स। भनेपछि यति कुरा चाहिँ 100। र द्वितीय पत्र पनि कम्प्लिट के हो त? कम्प्युटरको मात्रै टपिक हो, जस अन्तर्गत चाहिँ विषयगत, जस अन्तर्गत पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40 आउने भयो। लामो छोटो उत्तर 12वटा आउँछ अनि लामो उत्तर 4वटा, भनेपछि जम्मा 12 4 कति 16वटा प्रश्न आउँदो रहेछ। भनेपछि हजुरलाई के रे चाहिँ तपाईँले 2 घन्टा 30 मिनटमा इक्जाममा 100 पूर्णाङ्कको पहिला कतिमा 3 घन्टामा दिन्थ्यो कलेजमा, अब यहाँ चाहिँ कति 2 घन्टा 30 मिनटमा हजुरले आफ्नो कन्टेन्ट डेलिभर गरेर अथवा कन्टेन्ट दिइसक्नुपर्छ। अब अर्को अन्तर्वार्ताको कुरा भइहाल्यो 30 मौखिक। अब त्यसै गरी प्रथम पत्र पेपर 1, सरी प्रथम पत्र पेपर 1 एमसिक्यू प्लस सब्जेक्टिभ है, यहाँ अलिकति छुटेछ सब्जेक्टिभ भनेर एमसिक्यू पनि आउँछ सब्जेक्टिभ पनि आउँछ होइन। अब यहाँ चाहिँ हेर्नु त यो पार्टबाट चाहिँ के आउने हो? सब्जेक्टिभ आउने, सब्जेक्टिभ आउने, अनि यो पार्टबाट चाहिँ के आउने? मल्टिपल चोइस क्वेसन आउने है। यसमा 50 मार्क्सको आउने भयो, यसमा 50 मार्क्सको एमसिक्यू आउने भयो, बुझ्नुभयो? यसलाई मैले थोरै एमसिक्यू प्लस सब्जेक्टिभ राखिदिन्छु ल। सब्जेक्टिभ अलिकति यो टाइपिङमा मिस्टेक भएछ, सरी। यो चाहिँ यो के पार्ट भयो? सब्जेक्टिभवाला भयो है। अनि यो चाहिँ के पार्ट भयो? एमसिक्यूवाला भयो है। यो चाहिँ एमसिक्यू ल। अनि सब्जेक्टिभमा के के पढ्नुपर्छ हेर्ने त, सब्जेक्टिभमा के के पढ्नुपर्छ? Financial institution Nepal, role, contribution and status, यो टपिक पहिलो हजुरको। म अहिले के के हुन्छ म अहिले भन्छु ल। हजुरले उडान शैक्षिक केन्द्रमा पढिसकेपछि के के पाउनुहुन्छ सर्भिस त्यो म अहिले सबै बुझाउँछु। पहिला सिलेबस हेरौँ है। पहिला यो सिलेबस गरिसकेपछि चाहिँ अनि टपिक के के हजुरले पाउनुहुन्छ त्यो सबै हामी हेर्छौँ। ल हेर्ने त एउटा के छ सेक्सन एमा ब्याङ्किङ एन्ड अर्गनाइजेसन जुन सब्जेक्टिभ आउँछ हजुरलाई, सायद यही टपिक हो हजुरलाई अलिक असहज हुने, अरू चाहिँ पढेकै टपिक हो, पढे पनि अब अलिकति कन्टेन्ट बेस भएर पढ्नलाई अलिक गाह्रो गाह्रै हुन्छ होइन, पढेकै टपिकहरू भए तापनि। अर्को यो टपिक चाहिँ अलिक ध्यान दिनुपर्छ, financial institution in Nepal, role, contribution and status, some of the key basic banking terminologies, banking related र ब्याङ्कसँग रिलेटेड सम्बन्धित कानुनहरू, organizational behaviour, other related law, digital electronic payment system. यतिबाट 50 मार्क्सको के आउने हजुरलाई सब्जेक्टिभ। अब section B ICT, information and communication technology, कम्प्युटरबाट यस खण्डमा सोधिने प्रश्नहरू द्वितीय पत्रको पाठ्यक्रम अनुसार, अघि हामीले जुन इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी कुरा गरेका थियो नि होइन, हो त्यो द्वितीय पत्र अनुसार चाहिँ जे त्यहाँ पाठ्यक्रम छ, जे सिलेबस छ त्यही अनुसारको कन्टेन्ट आउँछ। ल यहाँसम्मको केही नबुझ्ने कुरा छ भने ल कमेन्ट गर्ने त पहिला। कति आवरको क्लास हुन्छ? क्लास त्यस्तो हो, आवर चाहिँ हजुरको 1, मेरो चाहिँ 1.5, 1देखि 1.5 है। कम्प्युटरको चाहिँ हजुरको कम्प्युटरको चाहिँ मेरो 1 our to 1.5 आवरसम्म हुन्छ, डेली क्लास हुन्छ कम्प्युटरको। प्लस हजुरको यो सेक्सन ए को क्लास पनि टाइम मिलाएर हुन्छ है। हजुरको तपाईँहरूको जुन फाइनेन्सियल इन्स्टिट्युसन इन नेपाल यो जुन कुराहरू छ यो चाहिँ हजुरको टाइमिङ अनुसार मिलाएर सरले क्लास गर्नुहुन्छ, तर दुइटै क्लास हजुरको सँगसँगै हुन्छ है, दुइटै क्लास हजुरको सँगसँगै हुन्छ। ढुक्क हुने, पहिला कम्प्युटर पढुन्जेल कम्प्युटर अनि अर्को होइन हजुरले सेक्सन कहिलेकाहीँ तलमाथि, जसो अब कम्प्युटर अलिअलि पढ्दै जाँदा यो अलिकति ग्याप होला, अलिकति पछाडि हुनसक्छ, तर हजुरको कोर्स सकिँदा कम्प्लिट दुइटै एकैचोटि कोर्स सकिन्छ, ढुक्क हुने है, दुइटै एकैचोटि सकिन्छ हजुरको कोर्स, नडराउने। किन भन्दा यो टपिक पनि त गाह्रो छ, यो टपिक नपढेका टपिकहरू छन्, यसलाई अझै बढी ध्यान दिनुपर्छ। त्यही भएर दैनिक हजुरको टाइमिङ मिलाएर कहिलेकाहीँ अलिकति एक हप्ता 5 दिन 6 दिन अलिअलि ग्याप होला यो टपिकहरूमा होइन, तर सँगसँगै टपिक चाहिँ कोर्स सकिँदा हजुरको दुइटै टपिक सकिन्छ है। बुझ्यो यहाँसम्म केही प्रब्लम?
यो पहिलो टपिकको पाठ्यक्रम अनुसार बुझ्यो। सेक्सन ए ब्याङ्किङ अर्गनाइजेसनल म्यानेजमेन्टबाट सब्जेक्टिभ आउँछ, सेक्सन बी आइसिटीबाट एमसिक्यू आउँछ, जम्मा कति मार्क्स? 100 मार्क्स। ल अरू ल मैले एकैछिन कमेन्ट पनि हेर्छु। सेक्सन ए चाहिँ मैले पढाउन्न, मैले सेक्सन ए को चाहिँ पढाउँदिनँ है, मैले सेक्सन ए को चाहिँ पढाउँदिनँ। हाम्रो अर्को सर हुनुहुन्छ, अर्को सरले पढाउनुहुन्छ है। हजुरलाई ब्याङ्किङ सरहरू, कृष्ण निरौला सर, प्रदीप खतिवडा सरहरू, हजुरको ब्याङ्किङ जो यतापट्टि हजुरको कम्प्लिट ब्याङ्किङहरूको क्लास जो सरहरूले लिनुहुन्छ उहाँहरूले तपाईँहरूलाई चाहिँ कृष्ण निरौला सर, प्रदीप खतिवडा सर, तिलक महरा सर सबै उडान शैक्षिक केन्द्र भनेको बिल्कुल हजुर ढुक्क भने अरूतिर कतै कतै आइसिटी त्यस पछाडि दुनियाँ शिक्षक सेवा दुनियाँ लोकसेवा पढाएको हुन्छ, यहाँ चाहिँ हजुरको कम्प्लिट के मात्रै हो, ब्याङ्किङ कक्षा मात्रै हुन्छ, ब्याङ्किङको तयारी मात्रै हुन्छ। त्यही भएर हजुरलाई सजिलो हुन्छ, एक ठाउँ जहाँ पढ्नुहुन्छ नि त्यसको एकदम सहज हुन्छ, त्यही भएर त्यहाँ पढ्नु भने सहज। अब यो टपिक भनेको सबै हजुरले A1 सरहरूले पढाउने टपिक हो, ढुक्क हुनु, यो गाह्रो टपिक हुँदैन तपाईँहरूलाई है। ल अब यो टपिक भयो होइन। अब त्यसो भए अब सेक्सन बीमा है, अब सेक्सन बी पछाडि द्वितीय पत्र पेपर 2 सब्जेक्टिभ। ल अब यहाँ हेर्नु त, यहाँ जे पढायो हो नि, यहाँ जे छ, यहाँ जस्तो अहिले मैले जतिवटा छवटा टपिक देखाएको छ, यही छवटा टपिकबाट यहाँ के आउँछ, एमसिक्यू आउँछ, बुझ्नुभयो नि। 5 छुट्टै हाम्रो के छैन हेर्नु त, छुट्टै एमसिक्यू त छैन होइन, छ त छैन। तर यो टपिकमा जे छ सुन्नुहोस् है, यो टपिकमा यहाँ टपिकमा जे छ त्यही टपिकबाट हजुरलाई एमसिक्यू पनि आउने होला। अब पेपर 2 सब्जेक्टिभ, यसबाट हजुरको अघि मैले के भनेको थिएँ, 100 मार्क्सको क्वेसन आउँछ कम्प्लिट। यो चाहिँ के मात्रै हो, सब्जेक्टिभ। अब सब्जेक्टिभ अन्तर्गत पढ्नुपर्ने टपिक एउटा इन्ट्रोडक्सन अफ कम्प्युटर, कम्प्युटरको परिचयका कुराहरू। अब यहाँ चाहिँ हजुरलाई टाइप्स अफ कम्प्युटरका कुराहरू मात्रै राखिदिएको छ होइन, त्यो पछि पढ्छौँ। कम्प्युटर आर्किटेक्चर, रिस्क सेक्स होइन, कम्प्युटर सिस्टम, यी सबै कुरा, ब्लक डायग्रामका कुराहरू, आर्किटेक्चर, यी रिस्क सेक्स भन्ने पढाएको छ नि पहिला, हो त्यो भयो। अनि अर्को communication and computer network technologies भन्छ। भनेपछि सेक्सन एबाट तिनवटा च्याप्टर हजुरले पढ्नुपर्छ। एउटा च्याप्टर के रहेछ हेर्ने त, एउटा introduction of computer, computer architecture, अर्को communication and computer network technologies भन्ने टपिक। अनि सेक्सन बीमा अपरेटिङ सिस्टम के भनेको छ भने operating system and information system, database management system, database design, data mining, data warehousing and web technologies. अनि अर्को cyber security and IT policy. जम्मा छवटा टपिक, हजुरको छवटा टपिकबाट कति मार्क्स, 100वटा के रहेछ, 100 मार्क्सको हजुरले इक्जाम सब्जेक्टिभ दिने हो। जस्तो उदाहरणको रूपमा ल हेर्ने है, ल यहीँ छ, ल यसो भए हेर्ने। ल अब हेर्ने त, यो चाहिँ कम्प्लिट सिलेबसको टपिक छ यहाँ हेर्ने है, जसमा फर्स्ट पेपरमा अघि मैले कतिवटा दुईवटा हुन्छ भनेको थिएँ कि थिएन, एउटा ब्याङ्क एन्ड अर्गनाइजेसनल म्यानेजमेन्ट हुन्छ, अर्को इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्ट। ए यो सेक्सन ए भयो, यो सेक्सन बी भयो। सेक्सन एबाट 50, ए युनिट 1 to 6, unit 1 to 6 भनेको यो वाला हेर्ने है, युनिट 1 to 6 भनेको यो वाला, एउटा दुईवटा तिन, ल जम्मा यो छवटा हेर्ने त के छ, जुन छवटा टपिक छ नि फाइनेन्सियल इन्स्टिट्युसन हो, यही छवटा टपिकबाट 1 to 6 भनेको है, सेक्सन ए को 1 to 6 भनेको छ, 1 to 6 जस अन्तर्गत छवटा क्वेसन 5 मार्क्सले, दुईवटा क्वेसन 10 मार्क्सले। अब information and technology management section बीमा 50 मार्क्स। अब द्वितीय पत्र सेक्सन एबाट 25वटा एमसिक्यू, सेक्सन बीबाट भनेको चाहिँ यहाँ हेर्ने है, ए हजुरलाई के भनेको भन्दा यहाँबाट 25वटा एमसिक्यू आउँछ, कतिवटा, यहाँबाट 25वटा एमसिक्यू आउँछ, यहाँबाट 25वटा एमसिक्यू आउँछ। हजुरले introduction of computer, computer architecture, communication and computer network टोपोलोजिजबाट 25वटा MCQ. हजुरलाई मैले के गर्छु, हरेक टपिक पढेपछि त्यो अनुसारको क्वेसन, सब्जेक्टिभ क्वेसन कस्तो आउँछ र त्यस पछाडि त्यो टपिक्स अनुसारको आउने एमसिक्यू पनि क्लासमा हजुरलाई मैले डिस्कस गर्छौँ। हामीले पढ्दैनौँ मात्रै है, टपिकहरू पनि क्वेसन के के आउँछ सबै गर्छौँ। जस्तो इन्ट्रोडक्सन अफ कम्प्युटर पढिसकेपछि त्यहाँबाट आउन सक्ने प्रोभाबल थ्योरी क्वेसन के के हुन्छ र प्रोभाबल मल्टिपल चोइस क्वेसन के के हुन्छ त्यो कम्प्लिट हामीले डिस्कस गर्छौँ सबै टपिक पढेपछि। भनेपछि सेक्सन एबाट 25वटा एमसिक्यू, सेक्सन बीबाट 25वटा एमसिक्यू। सेक्सन बीमा operating system and information system, सेक्सन बीमा डाटाबेस म्यानेजमेन्ट, सेक्सन बीको सेकेन्ड टपिक डाटाबेस म्यानेजमेन्ट सिस्टमका नर्मलाइजेसन टाइप्स होइन, यी सबै कुराहरू आउँछन्। अनि अर्को साइबर सेक्युरिटी, अहिलेको कम्प्युटर सेक्युरिटिजहरू, IT policies, Nepal राष्ट्र ब्याङ्कको सम्बन्धी भएका नेपाल राष्ट्र ब्याङ्कको IT guidelines 2012 यी कुराहरू पढ्नुपर्छ, त्यो हामी पछि पढ्छौँ। भनेपछि यो दुईवटा टपिक सेक्सन एबाट 25वटा एमसिक्यू, सेक्सन बीबाट 25वटा एमसिक्यू आउँदो रहेछ है। अब त्यसै गरी अर्कोमा लागौँ। ल अब सेकेन्ड पेपरमा हेर्ने, सेकेन्ड पेपरमा सेक्सन ए, अब यसबाट चाहिँ 50 मार्क्स, 1 देखि 3 सम्मको युनिटको 50वटा क्वेसन, अनि यसमा नि 50 भन्न खोजेको 6 2 8 होइन, भनेपछि ल हेर्ने फेरि यसैमा जाउँला। हो यहाँबाट यसमा हेर्ने सेकेन्ड पेपरमा यहाँ सब्जेक्टिभमा पनि यहाँ 15 मार्क्सको आउँछ, यहाँ 50 मार्क्सको आउँछ भन्छ है, यो पनि 50। अनि कतिवटा 6 इन्टु 3, एकैछिन है त मैले 6 इन्टु 5, 6 इन्टु 5 2 ल। भनेपछि अब यहाँ के रहेछ 6 इन्टु 5 2 इन्टु 10 भनेको यहाँबाट 6वटा क्वेसन, सर्ट क्वेसन कतिवटा आउने भयो, सर्ट क्वेसन भनेको 6वटा होइन, लङ क्वेसन भनेको चाहिँ तपाईँहरूको 2वटा, जम्मा 6 पञ्चे 30, 20 गरेर 50। यसबाट पनि सर्ट क्वेसन 6वटा, लङ क्वेसन 2वटा गरेर 50-50 मार्क्सको सब्जेक्टिभ आउँछ, बुझ्यो? ल सिलेबसमा केही प्रब्लम छ कसैलाई? ल भन्ने त केही प्रब्लम यहाँसम्म सिलेबसको टपिकमा? ल टोटल क्वेसन मोडेल चाहिँ यो हजुरको है। ल केही छ सिलेबसको? एकै दिन हुन्छ है। ल भयो, बुझ्यो सिलेबस डिभिजन है, यति कुरा त हामीले बुझ्यौँ। जस्तो अब हजुरले पढिसकेपछि सुन्नुहोस् है, पढेपछि के के पाइन्छ त? ल उडान शैक्षिक केन्द्रमा हजुरले कक्षा लिइसकेपछि आफ्टर क्लास है, आफ्टर जोइनिङ क्लास हजुरले पाउने भनेको एउटा live class, daily live class है, डेली लाइभ क्लास एउटा दैनिक हजुरले पढ्ने डेली लाइभ क्लास प्राप्त गर्नुहुन्छ एउटा, यो चाहिँ अनलाइन भयो, प्लस यसको के पनि ब्याकअप भिडियो पनि प्राप्त गर्नुहुन्छ। आज पढेको जस्तो अब कतिले छ आज जोइन हुन भ्याइँदैन होइन, कसैको टाइमिङ मिल्दैन, कतिजना जब गर्ने हुनुहुन्छ होला होइन, हजुरलाई अलिक समस्या हुन्छ भने आज जस्तो अहिले मैले पढाइरहेको कन्टेन्ट चाहिँ यहाँ के भएको छ, रेकर्ड भएको छ, भोलि तपाईँले त्यही भिडियो के गर्न पाउनुहुन्छ, ब्याकअपको रूपमा हेर्न पाउनुहुन्छ डेली लाइभ क्लास। अनि म्याक्सिमम् यानि है, यदि हजुरलाई टाइम अनुसार 1 पिरियड त कम्पलसरी हुने भइहाल्यो, 2 पिरियड हजुरको डेली कति पिरियड, 2 पिरियड, आइदर 1 पिरियड अथवा कम्प्युटर केही दिन हुन्जेलसम्म कति हो न, कम्प्युटर केही दिनसम्म है, केही दिनको लागि 1 पिरियड हुन्छ, पछि टाइमिङ मिलाएर हजुरको यो फर्स्ट पार्टको लागि, फर्स्ट पार्ट भनेको अर्गनाइजेसनल म्यानेजमेन्टको लागि, यो सेकेन्ड पार्ट आइसिटी, यो 1 1 पिरियड है। ल यो चाहिँ आइसिटीको पार्ट यसरी हुन्छ। अब कहिलेकाहीँ यो फर्स्ट पिरियड अलिक पछि अलिक केही दिन के अरे छ 7-8 दिन एक हप्तासम्म ढिलो भए पनि एउटा पिरियड चाहिँ हजुरको कन्टिन्युसली गइरहेको छ। कहिलेकाहीँ अब बिरामी हुने के त्यो फरक कुरा छ, तर तपाईँहरूको फर्स्ट पिरियड चाहिँ नर्मली एउटा पिरियड चाहिँ कम्प्लिट दैनिक हो आइसिटीको नर्मली हुन्छ। र हजुरको यता ब्याङ्किङको पार्टहरूको जुन टपिक छ, ब्याङ्किङको पार्टको टपिकहरूमा चाहिँ हजुरले त्यो पनि टाइमिङ मिलाएर हजुरको क्लास हुन्छ है। ल अब त्यसै गरी अनि त्यस पछाडि अब अर्को भनेको पिडिएफ नोट, हजुरले के पाउने हो, पिडिएफ नोट। पिडिएफ नोट मैले एभाइलेबल गर्छु। अब सबै साथीहरू लगभग इङ्ग्लिस मिडियममै हुनुहुन्छ होला, इङ्ग्लिस मिडियम हजुरलाई पढ्न सजिलो होस् भनेर केही कुराहरू मैले नेपाली मिडियम पनि अलिक सजिलोवाला टपिक जुन जुन मिल्छ त्यो नेपाली मिडियमका पनि केही कन्टेन्ट, सबै चाहिँ होइन है, मसित पनि अब ए टु जेड कम्प्युटरका एक एक कुराहरू त सबै नेपालीमा हुन्न होइन, मसित एभाइलेबल हुने र मैले दिन सक्ने टपिकहरूको चाहिँ नेपालीमा पनि I will provide note है, केही सक्छ जति सकिन्छ। मान्छे पिडिएफ नोट पनि प्राप्त गर्नुहुन्छ हजुरले, एउटा इङ्ग्लिस ल्याङ्ग्वेज सकेसम्म नेपालीमा पनि। मान्छे हेर्ने त जोइन गरेपछि डेली लाइभ क्लास, त्यो पढेको ब्याकअप भिडियो, त्यस पछाडि डेली 1 देखि 2टा पिरियड अनि पिडिएफ नोट इङ्ग्लिस र नेपाली, र हजुरको एभ्री विक इक्जाम है, एभ्री विक के हुन्छ, इक्जाम प्लस मक टेस्ट है, इक्जाम अथवा इक्जाम भने कहिलेकाहीँ सेकेन्ड पेपर फर्स्ट पेपरको तपाईँहरूको इक्जाम पनि भइरहेको छ, जसले गर्दा हजुरलाई के भयो सजिलो हुन्छ। अथवा हामीले सकेसम्म हजुरलाई ट्राई गर्छौँ फिजिकल इक्जाम पनि लिने सकेसम्म। कहिलेकाहीँ हजुरले चाहिँ उडान शैक्षिक केन्द्रको अफिस चाहिँ यानि कि हजुरको त्रिचन्द्र कलेजको अपोजिटमा, तपाईँहरूलाई थाहा छ नि होइन, त्रिचन्द्र कलेजको अपोजिटमा अफिसमा छ घन्टाघर छेउमा, त्यहाँ पनि हजुरलाई हामी सकेसम्म if possible र हामीले गर्न सक्यौँ भने फिजिकल इक्जामको लागि पनि हामी ट्राई गर्छौँ, जसले गर्दा हजुरलाई के होस् सजिलो होस् कपी चेकिङको लागि होइन, मैले कति गरेको छु त्यसले पनि सजिलो हुन्छ। फिजिकल क्लास चाहिँ अलिक हुन्न ल, फिजिकल क्लास चाहिँ हुँदैन, अनलाइनै हो। सायद फिजिकल क्लास हजुरको कतै पनि पाउनुहुन्न र हजुरलाई अनलाइनै किन भन्दाखेरि धेरैजना अब कसैले कलेज पढिराख्नु भएको हुन्छ, प्लस अब कतिजना बिआइटीहरू सकेर त धेरैजना चाहिँ जबमै इन्टर्नमै होइन, प्रोग्रामिङकै टपिकहरूमा पनि हजुरले धेरैजनाले जब गरिराख्नु भयो होला I hope होइन। त्यो कारणले गर्दा हजुरलाई फिजिकल अलिक गाह्रो हुन्छ, किन भन्दा फिजिकल 6:30मा आइज क्लास, अनि त्यस पछाडि 8:30सम्म, अब अफिस 9 बजेतिरै जानुपर्छ कहिलेकाहीँ हजुरको होइन, हो 9 बजे 10 बजे पुग्नुपर्छ, हजुरलाई अलिक बर्डन हुन्छ। त्यो भएर सकेसम्म हजुरलाई I refer के पढ्नु, अनलाइन पढ्नु राम्रो त फिजिकल हो, तर त्यसले अलिक असहज हुन्छ तपाईँहरूलाई नै। त्यो भएर हामीले पनि क्लास चाहिँ फिजिकल गर्नुको सट्टा अनलाइनै गरे एकचोटि सोच्या हो फिजिकल पनि गर्ने कि भन्ने भयो, तर धेरै विद्यार्थीलाई अलिक असहज हुने भएकोले हामीले अनलाइन नै सुरु गरेका छौँ होइन। पछि धेरैजना विद्यार्थी हुनुभयो र हजुर धेरैजनालाई माग छ भने त्यो पनि हामीले सोचौँला है, ठिक छ। ल यी कुराहरू चाहिँ हजुरको हामीले के गर्यौँ, मैले त आफ्टर जोइनिङ क्लास यसको फीको बारेमा चाहिँ सरले हजुरलाई पछि भन्नुहुन्छ ल। फीको बारेमा धेरै छैन, हजुरलाई एफोर्डेबल फी नै लाग्छ जस्तो लाग्छ मलाई, यसको चाहिँ मलाई थाहा हुँदैन, यता म्यानेजमेन्टबाट सरले हजुरलाई फीको बारेमा कति कति पर्छ, एकदम एफोर्डेबल प्राइस नै छ, हजुरलाई गाह्रो छैन। तर कस्तो हो भन्दा टपिक धेरै छ, दुईवटा टपिक हजुरले पढ्नुपर्छ होइन। इक्जाम भनेको 2.5 देखि 3 महिनाभित्रमा है, लोकसेवाको यति त 2.5 त कम्पलसरी हो हजुरको, 2.5 महिना त मजाले नै हुन्छ होइन। त्यति चाहिँ टार्गेट गरेर तयारी गर्नु, अरू बेला इक्जाम होस् नहोस् let it be, मेरो तयारी भनेको 2.5 महिनासम्ममा चाहिँ म सकेसम्म तयारी पुरा गर्छु। हजुरले सक्नुहुन्छ, गाह्रो छैन होइन त। के छ र तपाईँहरूलाई मैले थोरै एकचोटि अगाडि बढाएँ नि त। यसमा टपिकमा इन्ट्रोडक्सन अफ कम्प्युटरका कुरा, यो त एकलट पढेकै हो नि, जस्तो हजुरलाई केमा चाहियो अलिकति लोकसेवा फर्मेटमा बुझ्नु पर्यो, अनि टपिक अलिक छिट्टो लेख्ने छिट्टो पढ्ने नलेज हो, यो त पढेकै कुरा, अलिकति ध्यान दिनुपर्ने, अझै बढी टपिक यो पनि छ होइन। त्यही भएर सँगसँगै दुइटै टपिक लाने। हजुरले फेरि के नगर्ने भन्दा कम्प्युटर पढ्दा कम्प्युटर पढिराख्ने, यता क्लास नभए पनि नोटहरू बुकहरू चाहिँ फलो गरिराख्ने है। अब बुक चाहिँ बजारमा हजुरको मेरै बुक एउटा बिट एन्ड बाइट भन्ने बुक छ, तर कम्प्लिट त्यो दसैँ तिहार पछि नै हुन्छ होला जस्तो लाग्छ। अब के हुन्छ, क्लास अब भोलिबाट सुरु हुन्छ है, हजुरको क्लास कम्प्लिट भोलिबाट, हजुरको क्लास भोलिबाट सुरु हुन्छ है। हजुरले चाहिँ अब सकेसम्म समयमै भर्ना गरेर जोइन गरेर आफ्नो तयारीको लागि के हुन्छ भन्दा पछि पढौँला न भनेर बस्नुहुन्छ हजुरहरू, अरूले तयारी पुरा गरिसकेको हुन्छ के, त्यसले चाहिँ एकदम समस्यामा पार्छ। आखिरमा यसै पढ्नु छ उसै पढ्नु छ, किन ढिलो गर्ने होइन। तयारीका लागि आफू अब्बल हुनको लागि समयमै हजुर कक्षामा जोइन हुने, यताउति ए पछि पढौँला यो हेरौँला त्यो होइन। हजुरलाई सकेसम्म एकदम बेस्ट कन्टेन्ट मैले सहजीकरण गर्नेछु। अगाडिका ब्याङ्किङ र अर्गनाइजेसनको टपिकहरू पनि बेस्ट सरहरू नै हुन्छ। हजुरले यसो उडान शैक्षिक केन्द्रमा युट्युबतिर हेर्नु, फेसबुकतिर हेर्ने, अहिले पनि सरको लाइभ क्लास गइरह होला हाम्रो प्रदीप खतिवडा सरको होइन। हो यी सबै कुराहरू छन्, हजुरलाई एकदम सहज हुन्छ। ल ओके, ब्याङ्किङको नोट आयो म भनिदिउँला ल के हुन्छ। कम्प्युटर पढ्दै गर्दा ब्याङ्कको नोटहरू पनि सरले प्रोभाइड गर्नुहुन्छ, त्यो प्रोभाइड गरौँला है, ठिक छ, बुझ्यो नि होइन। ल यो टपिक भयो। अब हामीले कम्प्युटर IT knowledge अन्तर्गत च्याप्टर इन्ट्रोडक्सन अफ कम्प्युटर है के के पढ्नुपर्छ हेर्ने त, के के पढ्नुपर्छ इन्ट्रोडक्सन पहिलो च्याप्टरमा है। इन्ट्रोडक्सन अफ कम्प्युटरबाट हजुरलाई पहिलो च्याप्टरबाट यो च्याप्टरमा चाहिँ ल यो टपिकबाट चाहिँ हजुरले कति हो जम्मा कतिवटा चारवटा टपिक पढ्नुपर्छ। एउटा के छ हेर्ने त, types of computer, basic knowledge of internet, email system, web designing, basic knowledge of physical security of IT infrastructure. मैले थोरै एउटा क्वेसनको पनि हेरौँ ल, थ्योरी क्वेसन कस्तो आएको छ एकैछिन वेट गर्नु ल, थ्योरी क्वेसन कस्तो आएको छ त्यो हेरौँ। जस्तो हजुरलाई अब यो क्वेसन चाहिँ थ्योरी एमसिक्यू दुइटै तरिकाले आउँछ। ल हेर्ने ल, यो क्वेसनलाई हेर्ने, फर्स्ट पेजको कम्पिटेटिभ रिटर्न 2078 9/21मा हजुरको यो राष्ट्रिय वाणिज्य ब्याङ्ककै लेभल 5मा सोधेको प्रश्न हो। ल हेर्ने है, के क्वेसन सोधेको थियो हेर्नु त। एक्सप्लेन भेरियस क्वेसन यसरी सोध्छ। अब अहिले त त्यो पाठ्यक्रम अनुसार चेन्ज भइसकेको छ र पनि पढ्ने टपिक यिनी नै हो। हेर्नु त, explain various types of computer storage with its features, compare them on the basis of cost, speed and capacity, explain SAN storage in brief. Question यस्तो आउँछ। अर्को computer combinational and sequential logic circuit with example, how are computer use in bank and financial institution, what is the difference between circuit switching and packet switching. त्यो पछि मैले क्लासमा डिटेल पढाउँला, अब अहिले ए टु जेड यो टाइम परेन। What is difference between TCP/IP and UDP protocol, explain carrier sense. फेरि एकदम गाह्रो रहेछ भन्ने होइन, सजिलो छ, यो जस्तो सजिलो क्वेसन कहिले पनि आएको छैन। हेर्दा त अब कति नपढे जस्तो कुराहरू आउँछ नि त होइन। एक्सप्लेन सेड्युलिङ अल्गोरिथमका कुरा, डेडलक प्रिभेन्सन, हजुरले डेडलक, फर्स्ट जब फर्स्ट सर्भिसका कुराहरू पढाएको छ नि, अपरेटिङ सिस्टममा पढाएको छ कि छैन? भर्चुअल मेमोरीका कुरा, डाटा स्ट्रक्चरका कुराहरू पढायो होला नि। हो, अब डाटा नर्मलाइजेसनको कुरा होइन, importance of IT audit in banking sector, banking क्षेत्रमा IT अडिटको के के हुन्छ होइन। Explain detail about electronic transaction act 2063, यो चाहिँ यता कम्प्युटरको मात्रै है। What is the importance of above in banking sector. अर्को त्यसै गरी इन्टरनल कम्पिटेटिभ, इन्टरनल कम्पिटेटिभमा पनि क्वेसन कस्तो आएको छ हेर्ने है। इन्टरनल कम्पिटेटिभमा क्वेसन, ल इन्टरनल कम्पिटेटिभमा हजुरको चाहिँ 2073 2/31मा आएको प्रश्न हेर्ने है। Differentiate between high level programming and low level programming language with example हेर्नु त, कस्तो differentiate between high level programming language, low level programming language, what is ERP and core banking system, briefly explain. यो कोर ब्याङ्किङ सिस्टमहरूको सरले पनि उता ब्याङ्किङमा पढाउनुहुन्छ, मैले पनि हजुरलाई पढाउँछु। What is switching, यो स्विचिङ भने एकदम इम्पोर्टेन्ट टपिक, जहिले क्वेसन सोध्छ। Describe IPv4 IP address with class structure होइन। In an operating system, why does switching occur and how can it be implemented? Consider process, first come first service, last come भनेर पढायो होला नि, सर्टेस्ट जब फर्स्ट एडका कुराहरू सबै छ नि, क्वेसन आउने यस्तै हो है, ठिक छ। ल ओके, पछि हामी यो डिटेल टपिकहरू पढ्दै गएपछि हजुरलाई सबै कुरा हामी त्यहाँ पढिहाल्छौँ। ल ल कम्प्युटर इन्ट्रोडक्सन अफ कम्प्युटरमा है। ल टाइप्स अफ कम्प्युटरमा के के, आज चाहिँ हजुरलाई मैले थोरै यो अगाडिको टपिक पढ्छु है त। टाइप्स अफ कम्प्युटर पढ्नु अगाडि पहिला हामी कम्प्युटरको अगाडि जेनरल हामीले 2-3 दिन चाहिँ एकदम अल्छी लाग्ने टपिक पनि पढ्छौँ, जस्तो कम्प्युटर के हो होइन, कम्प्युटर भनेको के हुन्छ, त्यसको वर्किङ प्रिन्सिपल के हो, त्यो जेनरल कुरा पनि पढ्नुपर्छ, किन भन्दा त्यहाँबाट पनि मल्टिपल चोइस क्वेसनहरू चाहिँ जेनरली आइरहेको हुन्छ, जेनरल कुराहरू पनि पढ्छौँ। कलेजमै पढेका कुराहरू नै हुन्, तर अलिकति लोकसेवा फर्मेटमा पढ्नुपर्ने त्यति फरक हो अलिकति। अब कलेजमा चाहिँ मजाले सेमेस्टर तरिकाले पढायो होइन। ल क्लास बेलुका बेलुकै हुन्छ, नर्मली इभिनिङ टाइममै हुन्छ है, क्लास चाहिँ हजुरको धेरै इभिनिङ टाइममै हुन्छ। ल इन्ट्रोडक्सन अफ, पहिला आज हामी थोरै मैले कम्प्युटरको इन्ट्रोडक्सन टाइप्समा जान्न थोरै इन्ट्रोडक्सनका कुराहरू मात्रै पढाउँछु, अनि भोलि हामी भोलिदेखि कम्प्लिट क्लास नयाँ क्लास सुरु गर्छौँ। आज चाहिँ थोरै एकदम अल्छी लाग्ने टपिकै पढाउँछु है मैले, जस्तो किन भन्दा अगाडि कम्प्युटरको फन्डामेन्टल नलेजहरू धेरैजनाले पढिसकेकै कुरा हुन्छ। ओके ल कम्प्युटरको इन्ट्रोडक्सनबाट है, कम्प्युटर इन्ट्रोडक्सन, ल सबैले टाइटल लेख्ने होला कम्प्युटरको इन्ट्रोडक्सन। सुरुमा कम्प्युटरको हामी केबाट सुरु गर्छौँ भन्दा डेफिनेसनबाट है। केही छ कन्फ्युजन, ल मैले थोरै हजुरको क्युरी बुझ्छु अनि सुरु गर्छु है। ब्याङ्किङको पढ्न कुन बुक राम्रो होला सर भने है, बुक हजुरको यस्तो छ, मैले सिलेबस हेरेँ त्यो कन्टेन्ट सोधिदिउँ होला ल सरलाई। हजुरले अहिले चाहिँ कम्प्युटरको कम्प्लिट प्याकेजको बुक चाहिँ त्यसरी बनेको छैन बजारमा, तर मेरो the bit and bite भन्ने बुक छ एउटा, हजुरलाई मैले त्यसको पिक्चर पनि देखाउँला। The bit and bite ल, यो चाहिँ कम्प्लिट सिलेबस टपिकलाई चाहिँ पुग्दैन हजुर, तर लगभग 30% टु 35% चाहिँ हजुरलाई यो टपिकबाट बिट एन्ड बाइट भन्ने बुकबाट चाहिँ पुग्छ। हजुरले यो रुद्राक्ष पब्लिकेसनको बुक पनि हेर्न सक्नुहुन्छ है, पब्लिकेसनको बुक यसको the bit and bite भन्ने। अब यसमा चाहिँ हजुरको त्यो सिलेबस हेरेर मैले कुन बुक सरलाई, कृष्ण सरलाई त्यहाँ सोधौँला, ब्याङ्क रिलेटेड सरहरूलाई कुन चाहिँ बुक छ त्यो अनुसार म हजुरलाई बुक पनि रिफर गरौँला ल। मलाई त्यो थाहा हुँदैन, त्यो अब जस्तो ब्याङ्किङ रिलेटेडका कुराहरू मलाई त्यो एकदम बढी थाहा हुन्न, त्यसको चाहिँ कुन बुक छ भन्ने सरलाई बुझेर हजुरलाई म इन्फर्म गरौँला है, बुक चाहिँ कुन हुन्छ अर्को पेपरको लागि भनेर। यो चाहिँ बिट एन्ड बाइट भनेको नर्मल्ली 35%सम्मको हजुरलाई कन्टेन्ट पुग्ने एकदम ठिक्कको सानो बुक छ, यो कस्ट पनि धेरै पर्दैन होला। ओके ल, बुझ्यो नि होइन, पछि मैले इन्फर्म गरौँला ल बुक कुन चाहिँ हुन्छ भनेर। ओके, अब कम्प्युटरको इन्ट्रोडक्सनमा ओके, कम्प्युटरको इन्ट्रोडक्सन पहिला है। कम्प्युटर भनेको कस्तो डिभाइस? कम्प्युटर भनेको कस्तो डिभाइस भन्दा इलेक्ट्रोनिक डिभाइस हो कि होइन? थोरै सर्ट एकदम सजिलो टपिक हो है आज। कम्प्युटर भनेको कस्तो डिभाइस रहेछ? इलेक्ट्रोनिक डिभाइस भनेर, सरी, कम्प्युटर is an कस्तो डिभाइस? इलेक्ट्रोनिक डिभाइस, जसले के गर्छ? डाटालाई के को रूपमा लिन्छ? इनपुटको रूपमा लिन्छ होइन। भनेपछि कम्प्युटर भनेको कस्तो डिभाइस भन्दा इलेक्ट्रोनिक डिभाइस, जुन चाहिँ केबाट डिराइभ भएको, केबाट डिराइभ भएको, केबाट डिराइभ भएको? कम्प्युटरे भन्ने वर्डबाट। के रहेछ? कम्प्युटरे भन्ने वर्डबाट, जसलाई हामी के भन्छौँ? आज एकदम बेसिक कुरा छ, लेटिन वर्ड होइन। कम्प्युटरे जसलाई हामी के भन्छौँ? लेटिन वर्डबाट डिराइभ भएको, जसमा computere means to compute, to compute अथवा के रहेछ? To calculate. ल, कम्प्युटर भन्ने वर्ड चाहिँ केबाट डिराइभ भएको रहेछ? कम्प्युटरे भन्ने वर्ड, जसलाई हामी लेटिन वर्ड पनि भन्छौँ, जस अन्तर्गत कम्प्युटर भनेको टु कम्प्युट अथवा क्यालकुलेट। कम्प्युटर कस्तो डिभाइस भन्दा कम्प्युटर is an कस्तो डिभाइस? Electronic device. कम्प्युटर कस्तो डिभाइस हो त? इलेक्ट्रोनिक डिभाइस, जसले के गर्छ? जसले के गर्छ? जसले चाहिँ डाटालाई के को रूपमा लिन्छ? डाटालाई इनपुटको रूपमा लिन्छ। अनि त्यसलाई चाहिँ युजरको इन्स्ट्रक्सन अनुसार के गर्छ? यो बुझ्नुपर्छ ल, इनपुट बुझ्नुपर्छ, प्रोसेस, किन भन्दा उता हामीले स्टोरेजका कुरा पढ्नु छ, लजिक गेटका कुराहरू पढ्नुपर्छ, त्यो सबैतिर चाहिन्छ। डाटालाई इनपुटको रूपमा लिन्छ, युजरको इन्स्ट्रक्सन अनुसार त्यसलाई के गर्छ? प्रोसेस गर्छ। प्रोसेस गरिसकेपछि आउटपुटमा के दिन्छ रे? आउटपुटमा के दिन्छ? इन्फर्मेसन दिन्छ। भनेपछि कम्प्युटर भनेको कस्तो डिभाइस रहेछ? इलेक्ट्रोनिक डिभाइस, जसले के गर्छ रे? डाटालाई इनपुटको रूपमा लिन्छ, त्यसलाई प्रोसेस गर्छ, प्रोसेस गरेपछि आउटपुटको रूपमा के दिँदो रहेछ? इन्फर्मेसन दिँदो रहेछ। भनेपछि थोरै मैले थ्योरीमै हेरौँ है त, के लेख्न मिल्यो भन्दाखेरि त the word computer is, आज एकदम जेनरल कुरा छ है, फेरि सरले यो के अल्छीवाला पढायो भन्ने हुन्छ होला आज चाहिँ, फेरि भोलिदेखि हामी टपिकमा गइहाल्छौँ। कम्प्युटर is are orientation भएकोले मात्रै यो पढाएको, derive from Latin word है, derive from Latin word, Latin word के रहेछ? Computere, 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 which means to compute or calculate है, which means to compute or calculate, which means to compute or calculate. The word computer is के रहेछ? Derived from के रहेछ? Latin word computere, which means to compute or calculate. भनेपछि computer is an कस्तो डिभाइस? कम्प्युटर is an, अघि हामीले पढेकै कुरा लेखेको छ है मैले। कम्प्युटर is an कस्तो device? Electronic device, electronic device, electronic device. अनि के गर्ने रे? Electronic device that accept data is input, That accept data is input. आज टाइम सकिन आँटेछ। Data is input, comma processes it according to user instruction, and gives out information as a result, gives out information as a result। यसरी हामीले लेख्दै पनि पढ्छौँ है, कति कुराहरू लेखेरै पढ्छौँ, धेरै कुराहरू चाहिँ अब नसक्ने एकदम लेन्दी टपिकहरू चाहिँ हामी के अनुसार पढ्छौँ। ल अब आजलाई लगभग टाइम फेरि सकिन आँट्यो। ल केही कन्फ्युजन छ कसैलाई? ल केही छ टपिक? आज हामीले अब अर्को टपिक छ, बुक छ, त्यो बिट एन्ड बाइट भन्ने बुक छ, त्यो फलो गर्ने। कम्प्लिट बुक चाहिँ छैन, सायद बजारमा मैले त्यस्तो बुक चाहिँ देखेको छैन, कहीँ छ कि अब त्यो म हेरौँला ल, त्यो हजुरलाई इन्फर्म गरौँला छ भने, त्यस्तो छ जस्तो चाहिँ लागेको छैन। हजुरलाई मैले पिडिएफ नोट प्रोभाइड गरौँला है। ल यस्तो सकेसम्म क्लासमै प्रोभाइड, सकेसम्म त कभर क्लासमै हुन्छ है। हजुरको सिलेबस सबै चाहिँ कन्टेन्ट मैले यसमै पढाएको हुन्छ। अब कति कुराहरू कहिलेकाहीँ छुट्यो, लेन्दी टपिकहरू कतै छन् त्यो नोट पनि आउँछ, बुझ्यो? ल केही छ प्रब्लम ल कसैलाई कमेन्ट गर्नुपर्ने, नबुझ्ने कुराहरू सबै सोध्ने ल। अब समयमै हजुरले क्लास जोइन गर्ने होला, भोलिदेखि क्लास सुरु हुन्छ है, भोलिदेखि क्लास सुरु हुन्छ। फेरि सर पछि कहाँ पुग्यो भन्नु चाहिँ भएन है, क्लास सुरु हुन्छ भोलिदेखि। हजुरको कन्ट्याक्ट नम्बर पनि ठ्याक्कै याद भएन मलाई। हजुरले उडान शैक्षिक केन्द्रको फेसबुक पेजहरू फलो गर्ने, त्यहाँ वाट्सएप नम्बरहरू पनि होला, त्यसमा हेर्ने ल। ल ठिक छ, ल ओके, आज यति गरौँ है त। Have a good time, good night everyone, see you tomorrow है त।
ओके हस्, thank you so much sir. ल साथीहरू, अब कस्तो लाग्यो क्लास भन्नु त? आज कस्तो लाग्यो क्लास तपाईँहरूलाई? ठिक छ? अब अरू फर्स्ट पेपर तपाईँहरूको चाहिँ यता प्रशासनसँग मिल्छ होइन, त्यही भएर चाहिँ त्यो प्रशासनसँगै हामीले सँगै कन्टिन्यू गर्छौँ। अब अहिले यो क्लास कस्तो लाग्यो ल च्याटमा मलाई नै च्याट गर्नुहोस् त, यहाँ जहाँ म बोलिरहेको छु। अनि त्यसपछि तपाईँलाई म फी स्ट्रक्चरको कुराहरूदेखि लिएर सबै भन्छु। ल भन्नु त, एकपटक मेसेज गर्नु त हजुरहरूले चाहिँ म बोलिरहेको ठाउँमा है। ए okay, nice sir, nice sir, nice sir, nice sir, राम्रो छ सर क्लास भन्नुभएको छ। ल ओके, अब यसरी नै हामी रेगुलर यो अब तपाईँहरूको मेजर पार्ट जुन प्राविधिक यो तपाईँको सूचना प्रविधि भनेर खोलेको छ, त्यसमा हामी इङ्ग्लिस मिडियम हुन्न सर हुन चाहिँ किन नहुने, यो कम्प्युटर इङ्ग्लिस मिडियम हुँदैन, अघि सबै इङ्ग्लिस मिडियममा भएको छ नि त भने, सबै इङ्ग्लिसमा लेखाउनु भएको छ नि सरले, त्यहाँ सबै इङ्ग्लिसमा लेखाउनु भएको छ त है। ल होइन, ब्याङ्किङको नि हुन्छ, किन नहुन ब्याङ्किङको? ब्याङ्किङ त फर्स्ट पेपर भयो, यो चाहिँ अब सेकेन्ड पेपर त आइटीको त सेकेन्ड पेपर छुट्टै हुन्छ नि त विषयगत। क्लास एकदम राम्रो लाग्यो सर भन्नुभएको छ, नाइस क्लास सर भन्नुभएको छ। बिआइएम पढेकोले पनि भर्न मिल्छ है भन्नुभएको छ, जेनिसाले भर्न मिल्छ, हजुर मिल्छ। अघिल्लो वर्षदेखि चाहिँ त्यो पनि त्यसलाई पनि IT अन्तर्गत नै मान्यता गरेर भर्न मिल्ने बनाएको छ जस्तो लाग्छ मलाई। क्वेसन कुन मिडियममा आउँछ सर? ब्याङ्किङमा दुवै भाषामा आउँछ, जो नोट्सभन्दा पनि क्वेसन आन्सर फर्मेट होइन। सुरुमा हामी यो यसरी कन्सेप्चुअल कुरामा जान्छौँ, किन भन्दा हजुरहरूलाई सुरुमा यसरी नै बेसिक फाउन्डेसनबाटै जान्छौँ। सुरुमा सबैजना चाहिँ नयाँ हुनुहुन्छ होला, कतिजना चाहिँ अब बुझ्नै भएको छैन होला, त्यो भन्दाखेरि हामी फाउन्डेसनबाटै जान्छौँ। सर सन्दीप सरको क्वालिफिकेसन चाहिँ भन्नुभएको छ, सरले आइटीमै इन्जिनियरिङ गर्नुभएको छ कि आइटीमै यो के गर्नुभएको छ सरले? यही फिल्डमा चाहिँ आइटीमै उहाँले चाहिँ गर्नुभएको छ है। आइटीमै उहाँले चाहिँ मलाई लाग्छ आइटीकोमा के समथिङ सरको ठ्याक्कै याद भएन मलाई, आइटीमा चाहिँ आइटीमै हो, यही फिल्डमा चाहिँ सरले यो त सरले पढाउनु थालेको त ब्याङ्किङमा त पढाउनु थालेको, IT पढाउनु थालेको त 12 15 12 लगभग 10-12 वर्ष भइसक्यो हजुर। अब अहिले ब्याङ्किङ सेक्टरमा जो ब्याङ्किङ पढ्ने साथीहरूले चाहिँ सन्दीप सरको नाम नसुने त मलाई लाग्छ एकदमै कम हुनुहुन्छ होला। ल अब सुन्नु है त, अब मैले फी how fee structure भन्नुभएको छ, तपाईँहरू फी चाहिँ 4000 मात्रै छ, तर आज र भोलि भर्ना गर्नेलाई है यो डिस्काउन्ट छ, खास 5000 हो, फुल कोर्स हो फेरि फर्स्ट पेपर सेकेन्ड पेपर होइन, यो चाहिँ आइटीको सूचना प्रविधिको फुल कोर्स चाहिँ आज र भोलि ब्याङ्किङ रिलेटेड नेपालीमा हुन्छ कि नै दुइटैमा हुन्छ, ब्याङ्किङ नेपालीमा पनि हुन्छ इङ्ग्लिसमा पनि हुन्छ, दुइटै भाषामा पढ्छौँ हामीले पढ्दाखेरि। त्यो हुँदाखेरि चाहिँ हजुरले चाहिँ पढ्दाखेरि चाहिँ अब यो उसको चाहिँ अब IT के अरे आइसिटीको चाहिँ यो आइटीको चाहिँ इङ्ग्लिसमै हुन्छ, बुझाउँदा यसरी नै आज जसरी क्लास भयो त्यसरी नै हुन्छ होइन। ब्याङ्किङको चाहिँ हजुरलाई चाहिँ ब्याङ्किङ भनेको फर्स्ट पेपरमा तपाईँको टोटल ठ्याक्कै प्रशासनसँग मिल्छ, सेम एडमिनको र तपाईँहरूको एउटै हो फर्स्ट पेपर। सेकेन्ड पेपर मात्रै यो IT related भएको भएर चाहिँ IT related हामीले सन्दीप पोखरेल सरसँग पढ्छौँ। ब्याङ्किङको पाटो चाहिँ हाम्रो ब्याङ्किङकै सरसँग, आदरणीय विष्णु पौडेल सरसँग अथवा हाम्रो कृष्ण सरसँग लगायतका टिमसँग पढ्छौँ। अब यसको फी स्ट्रक्चर आज र भोलि जो जो एडमिसन गर्नुहुन्छ यहाँहरूको लागि 4000 मात्रै पर्न आउँछ है। यो अफर छ, अफरमा भर्ना गर्ने कतिले गर्नुभयो होला, गरिहाले त भोलिबाट क्लास कन्टिन्यू पाइहाल्नुभयो। अनि पर्सि हजुरले भर्ना गर्नुभयो भने 5000। अब यो अहिले चाहिँ क्लियर टिप्नु होला, म नम्बर पनि छोडिदिन्छु हाम्रो अनलाइन डिपार्टको। तपाईँलाई अनलाइन क्लासमा recorded class, live class, exam सबै पाउनुहुन्छ यसमै फेरि है, एक्जाम पनि यसमै पाउनुहुन्छ। ब्याङ्किङको कहिले हुन्छ सर भन्नुभएको छ, ब्याङ्किङको 7 देखि 8 ब्याङ्किङ, 8 देखि 9 यो हुन्छ है। एमसिक्यू सब्जेक्टिभ उयोमा कतिचोटि हुन्छ एन्ड how to join भन्नुभएको छ। हप्तामा 2 देखि 3 दिन हुन्छ हजुर एमसिक्यू हामीले। सन्दीप सर पनि ब्याङ्कमा आइटीमा हुनुहुन्छ भन्नुभएको छ सुलोचनाजीले। IT रिलेटेडकोमा चाहिँ सरले अब के अरे IT रिलेटेडमा चाहिँ सरले डिग्री गर्नुभएको छ। Whole class banking plus computer हजुर। यो त आइटीको क्लासमा त यो तपाईँको फर्स्ट पेपर ब्याङ्किङ रिलेटेड भयो, second paper complete IT related भयो हजुर। ब्याङ्किङको नि फी भन्नुभएको छ। ब्याङ्किङको चाहिँ फी, ब्याङ्किङको लागि चाहिँ हजुर जो आइटीको हुनुहुन्न, IT बाहेकको साथीहरूले चाहिँ तपाईँले त्यहाँ एउटा मैले म्यासेज गरेको छु, तपाईँले त्यहाँ नम्बरमा म्यासेज गर्नु होला। तपाईँहरूलाई चाहिँ त्यहाँ के के फी छ उहाँहरूले भनिदिनुहुन्छ। यदि म्यासेज रिप्लाई भएन आज भने म्यासेज चाहिँ गरिराख्नु, रिप्लाई भोलि हुन्छ है। किन भन्दा अब यो टाइममा म्यासेजहरू धेरै आएको हुन सक्छन्, रिप्लाई ढिलो भयो भने नआत्तिनु होला, भोलि हुन्छ। अझै एउटा डेमो क्लास गरौँ न भन्दा छैन, भोलि क्लास त हुन्छ, अब डेमो हुन्छ हुँदैन भन्ने कुरा चाहिँ हजुरहरूले त्यो नोटिसबाट थाहा पाउनु होला है। किन भन्दा नोटिस आउँछ, नोटिस अनुसार चाहिँ गरौँला। ओके, ल ल अब साथीहरू मैले नम्बर छोडिदिएको छु अहिले, आज र भोलि फेरि पर्सि गएर चाहिँ तपाईँहरूले चाहिँ सर फी चाहिँ 4000 भन्नुभएको थियो सुशान्त सरले, नभन्नु होला, हाम्रो फी 5000 हो। आज र भोलि जो जो जति जति पनि भर्ना गर्नुहुन्छ हाम्रो क्लास कन्टिन्यू हुन्छ र भर्ना गरेका साथीहरूले चाहिँ भोलिबाट कन्टिन्यू क्लास पाउनुहुन्छ। 7 बजे ब्याङ्किङ र 8 बजे चाहिँ तपाईँले चाहिँ 7 बजे ब्याङ्किङ र 8 बजे चाहिँ हजुरहरूले चाहिँ के अरे यो चाहिँ यो आइसिटीको के अरे यो आइटीको क्लास पाउनुहुन्छ है। 7 देखि 8, 8 देखि 9 गरेर दुईवटा क्लास, सबै सिलेबस कभर हुन्छ। यो पाँचौँको वरिष्ठ सहायकको पाँचौँको चाहिँ फर्स्ट पेपर सेकेन्ड पेपर दुइटै कभर हुन्छ 4000मा। क्लासहरू हुने जुममै हो, हाम्रो एप्लिकेसनै हुन्छ। हाम्रो उडानको एप चाहिँ एप इन्स्टल गर्ने, एपमा क्लास पनि हुन्छ, एपमा रेकर्ड क्लास पनि हुन्छ, एक्जाम पनि हुन्छ, सबै एपबाट दिने हो तपाईँले। शनिबारको विकली एक्जाम जुन चाहिँ रिटर्नमा हुन्छ, एमसिक्यू एक्जाम सबै एपबाट अथवा तपाईँहरूको ग्रुपमा चाहिँ हजुरलाई चाहिँ हामीले जानकारी गराउँछौँ है। यो भाइबर ग्रुपमा जोड्नु भएको छ होला, त्यहाँ चाहिँ हामीले तपाईँहरूलाई चाहिँ इन्फर्मेसन फ्लो चाहिँ त्यहाँ गर्छौँ। सिक्स एन्ड फिफ्थ लेभल ब्याङ्किङसँगै हुने हो र क्लास भन्नुभएको छ। ब्याङ्किङ भनेको मिल्ने टपिकसँगै हुन्छ, तर छैटौँ र पाँचौँ सबै मिल्दै मिल्दैन, चार पाँचवटा टपिक चाहिँ सेम छ, त्यो चाहिँ सँगै हुन्छ है। ल यो मैले पाँचौँ लेभलको कुरा गर्दैछु है, आइटीको वरिष्ठ।